बादलमाथि लुकेको धादिङ जिल्लाको मुटु एक अद्भुत संसार, जहाँ पुग्न त्यति सहज छैन, तर यात्रा आफै एउटा कथा हो, जहाँ समय आफ्नै गतिमा बग्छ, परम्परा र जीवनशैली अझै सहज र सामान्य छ। प्रकृतिको काखमा शान्त र सौन्दर्यले भरिएको, नाम जस्तै अनमोल एक लुकेको रत्न, यो हो रुबी भ्याली। रुबी भ्याली गाउँपालिका नेपालको धादिङ जिल्लाको उत्तरी भेगमा अवस्थित एक हिमाली तथा प्राकृतिक सुन्दरता बोकेको स्थानीय तह हो। यसको भौगोलिक सिमाना विभिन्न जिल्लाहरूसँग जोडिएको छ। यस जिल्लाको पूर्वमा रसुवा जिल्ला, पश्चिममा गोर्खा जिल्ला, उत्तरमा चीन तिब्बत र दक्षिणमा खनियाबास गाउँपालिका र गङ्गा जमुनासँग जोडेर 401.85 वर्ग किलोमिटरमा फैलिएको छ। साबिकको तिप्लिङ गाविस, सेर्तुङ गाविस र लापा गाविसको नामलाई कायम गरी विश्वमा नै दुर्लभ र विश्वमा नै नम्बर 1 गुणस्तरमा पर्ने खनिज रुबी यस पालिकामा प्रशस्त मात्रामा पाउने भएकोले नै यस पालिकाको नाम रुबी भ्याली गाउँपालिकामा नामाकरण गरिएको हो। प्राकृतिक रूपमा सौन्दर्य सोमदाङ बस्ती, सिङ्ला क्षेत्र, मचेत खर्क, प्राकृतिक तातोपानी, गणेश कुण्ड, कालो दह, सेतो दह, पाङसाङ पास, पाविल हिमाल, गणेश हिमाल, पौराणिक शैलीमा निर्माणित घरहरू, राष्ट्रिय पन्छी डाँफे, राष्ट्रिय फूल लालीगुराँस, अमूल्य जडीबुटी, खनिज पदार्थहरूको खानी, विविध भाषा, परम्परा, संस्कृति, जैविक विषादीरहित स्थानीय कृषि उत्पादन रुबी भ्याली गाउँपालिकाको गहना हो। काठमाडौँबाट सवारी साधनको माध्यमबाट करिब 7 देखि 8 घण्टाको यात्रामा पुग्न सकिने यो क्षेत्र प्राकृतिक सौन्दर्यले सहरको भिडभाड र कोलाहलबाट मुक्तसँगै स्वर्गीय आनन्दको अनुभूति गर्न सकिन्छ। रुबी भ्याली हिमालको काखमा बसेको शान्त र सुन्दर स्वर्ग हो। यहाँको हरियो वनहरू, सेतो हिमाल, निलो आकाशमा उडिरहने सेतो बादलहरू, स्वच्छ हावा, चराहरूको मधुरमय धुन र हिमालदेखि बग्दै सुसाइरहेको खोला नालाहरूले जो कोहीको मनलाई पनि प्रफुल्लित गराई संसारको सबथोक बिर्साइदिन्छ। रुबी भ्याली गाउँपालिकामा तामाङ, गुरुङ, घले, नेवार र अन्य समुदायका मानिसहरू बसोबास गर्छन्, जसले आफ्नै भाषा तामाङ, नेवार र नेपाली बोल्छन्। यहाँका मानिसहरू बौद्ध, इसाई, हिन्दू आदि धर्ममा आस्था राख्छन्। फरक धर्म र जात अनुसारको विभिन्न पर्वहरू मनाउँछन्, जस्तै लोसार, दसैँ, तिहार, बुद्ध जयन्ती र क्रिसमस यहाँको प्रमुख पर्वहरू हुन्। यहाँ फरक र भिन्न परम्परा र संस्कृति भए तापनि एक अर्काको पर्व वा उत्सवहरूमा समान किसिमको सहभागिता छ, जसले सयौं फूलहरूको एक सुन्दर मालाको सन्देश दिन्छ। रुबी भ्याली एक सामान्य जीवनशैलीमा खुसी हुँदै कृषि, पशुपालन, साना उद्योग तथा व्यवसाय, वैदेशिक रोजगार, पर्यटन जस्ता विविध अर्थोपार्जनमा निर्मित छन्, जसले सिङ्गो रुबी भ्यालीकै अर्थतन्त्रमा ठूलो टेवा पुर्याएको छ। यहाँको जीवनशैली जति सरल र सामान्य छ, त्यति नै यहाँका मानिसहरू खुला हृदयका, थोरैमा नै खुसी र आनन्दित हुन जानेका छन्।
यसको चौडाइ कति, उचाइ कति?
खोइ, त्यो त मलाई थाहा भएन। त्यो चाहिँ 95 सेन्टिमिटर।
95 सेन्टिमिटर। लम्बाइ चाहिँ?
हजुर।
यति बेला चाहिँ हामी रुबी भ्याली गाउँपालिकाको यो वडा नम्बर 1 को यो पाङसाङ पास डाँडाको छेउमा चाहिँ हामी एउटा गोठ रहेको छ र यो गोठमा चाहिँ हाम्रो एकजना मेमे हुनुहुन्छ। लामो समयदेखिबाट चाहिँ उहाँले यहाँ यही आसपासमा चाहिँ भेडा गोठ गरिराख्नु भएको छ र आज रात हामीले उहाँसँगै बसेर उहाँसँग खाना पनि खायौँ। उहाँहरूकै एउटा चाहिँ उहाँले नै हामीलाई बस्नको निम्ति चाहिँ एउटा बस्ने व्यवस्थापन पनि गरिदिनु भएको छ। र आज हामी चाहिँ अहिले चाहिँ विशेष गरी उहाँले कहिलेदेखिबाट कसरी चाहिँ भेडागोठ गर्दै हुनुहुन्छ, यो बिचमा चाहिँ उहाँले भोगेका दुःख पीडाहरू होइन, समस्याहरूको बारेमा आज हामी कुरा गर्छौँ है त। हजुरको नाम के पर्यो मेमे?
मेरो वीर थापा तामाङ।
तामाङ। घर चाहिँ कता पर्यो हजुर?
घर चाहिँ तिप्लिङै हो।
तिप्लिङ लप्दुङ।
लप्दुङ।
कति वर्षदेखि चाहिँ हजुरले यो भेडागोठ गर्दै हुनुहुन्छ?
म धेरै होइन, अब 3-4 वर्ष भयो। पहिला त चौरे थियो।
ए, पहिला चाहिँ चौरी चलाउनुहुन्थ्यो?
पहिला याक गोठ बनायो, अनि पछि चाहिँ 10-12 वटा चौरे भयो। त्यहाँ चौरे गोरुहरू भएर ऊ तल गोठ बनेर बस्यो है, बस्यो। अनि त्यहाँबाट अब चौरेले फाइदा नहुने रहेछ भनेर धुलले फाइदा हुनुपर्छ।
त्यो चौरीबाट चाहिँ के के हुने हो? जस्तो चौरीबाट चाहिँ एउटा चिजहरू के के बन्छ होइन?
अब चिज बनाउँछ, त्यही बनाउँछ। अनि थाक्ने रहेछ। अब दुध दुहुनुपर्छ, बिहान बेलुका दुध दुहुनुपर्छ है। अनि त्यहाँ छोडेर यो भेडा सारेको 3 वर्ष भयो मैले।
ए, चौरी कतिवटासम्म हजुरले पाल्नुभयो?
मैले 15-16 वटा चौरी थियो।
ए, त्यतिवटासम्म पाल्नुभयो।
चौरीसँग सारेको यो भेडा है।
भेडा अहिले कतिवटा छ भेडा?
भेडा लगभग 100 होला।
100 वटा भेडा।
हजुर।
अनि यो अब यसलाई बेचबिखन चाहिँ कसरी गर्नुहुन्छ? व्यापारीहरू यहीँ लिन आउनुहुन्छ कि हजुरले गाउँमा?
यहीँ अब यो अस्ति मङ्सिरमा बालेको भेडाहरू यसपालि अब यहीँ लिन आउँछ।
व्यापारीहरू?
व्यापारीहरू।
कस्तो हाम्रो यहाँ रुबी भ्यालीकै आउनुहुन्छ कि अझ टाढाको आउनुहुन्छ?
रुबी भ्यालीकै आउँछ, त्यही लाभा, खादिङ।
उता गङ्गा जमुनाको पनि आउँछ होला?
गङ्गा जमुना, अब री तवलको मान्छेहरू आउँछ है।
अब कति वर्षदेखि चाहिँ हजुरले यो भेडागोठ गर्दै हुन्छ? यो याकहरू कति वर्षदेखि गोठ चलाउँदै हुनुहुन्छ?
मैले अब अहिले 5-6 वर्ष याक गोरालो गर्यो, 5-6 वर्ष अब चौरे गोरालो गर्यो, अनि यो भेडा गोरालो गरेर 3-4 वर्ष हो।
के कस्ता समस्याहरू छन् हजुरले अब यो भेडागोठ गर्दै गर्दाखेरि?
गर्दाखेरि के गर्ने, अब वन वन हिँड्नुपर्छ है। अब यिनीहरूको घरको लागि वन वन हिँड्नुपर्छ। अब घर कहिले पनि हुँदैन है।
भनेपछि हजुरले त अझ माथि पनि लानुहुन्छ होला?
अब माथि लाँदैन अहिले त, अहिले यहाँसम्म हुन्छ। माथि त अब यिनीहरू बिग खन्छ, बिग अब खन्छ। अब अहिले 3-4 वर्ष भयो माथि लगेन, अनि यहीँ बस्छ।
जस्तो अब हिउँ पर्दा चाहिँ फेरि तल बेसीमा झार्नुहुन्छ?
हिउँ पर्दाखेरि तल बेसीमा झार्छ घाटतिर, अनि 1-2 महिना बस्छ, फेरि तल नै दार्खा, अनि त्यहाँतिर लान्छ, चिम्दाङ, दार्खा।
अब भनौँ 3 वर्षदेखिबाट चाहिँ हजुरले अब भेडागोठ गरिराख्नु भएको छ। यहाँबाट आम्दानी चाहिँ कस्तो हुन्छ?
आम्दानी चाहिँ के, अब आफूले गर्नु सक्यो भने आम्दानी हुन्छ। अब घाँस दिनु पर्यो, नुन दिनु पर्यो, टाइम टाइममा घाँस दिनु पर्यो, नुन दिनु पर्यो। अनि अब टाइममा दिनु सक्दैन भने, घाँस दिनु सक्दैन, नुन दिनु सक्दैन भने अब नोक्सानै हुन्छ नि, होइन?
जस्तो अहिले अब हेर्नु, स्थानीय सरकारले चाहिँ कृषकहरूलाई चाहिँ अहिले अनुदानहरू पनि दिइरहेछ, भैँस, अब त्यो भेडा बाख्रा, के बाख्राको पालनहरू के के गर्ने भनेर जस्तो उहाँहरूले अब दिइराख्नु भएको छ। जस्तो हजुरहरू जस्तो भेडा गोठहरूलाई पनि केही अनुदानहरू, केही सहयोगहरू गरिदियो भने हुन्थ्यो कि जस्तो नि लागेको छ कि हजुरलाई?
हजुर, खै गरिदियो भने हुन्थ्यो। अब के गर्ने, अब आफूले जान्दैन, आफूले बुझेन है। त्यहाँ अब यहाँ यिनीहरूको पछि पछि हिँडेको मात्रै हो, घाँस पुग्दैन।
अब नुन पुगेन, यस्तो जहाँ घाँस छ त्यहाँ लानुपर्छ, भन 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 हिँड्नुपर्छ है, यस्तो हो।
कहिलेकाहीँ बिरामी पनि हुन्छ होला वस्तु?
बिरामी पनि हुन्छ। अब औषधि खुवाउनु पर्छ, त्यही भिखहरू, त्यही यो रुखको फुल, धुपी होइन, धुपी होइन, त्यो बेलहरू खान्छ है।
धुपीहरू। हजुर।
त्यही हामीले बेल भन्छ, त्यही यिनीहरू खायो भने यिनीहरू त मर्छ है।
बिरामी, ए, मर्छ।
बिरामी हुन्छ, मर्छ। कोही कोही त नुन खुवाउनु पर्छ। अब अर्को अब संस्थाबाट के आएन, नुन खुवाउनु पर्छ। हामीले त अब भेसुवा तिङ्रा हालेर अब खुवाउनु पर्छ। आज पनि एउटा बिमारी भएछ पाठे चाहिँ है।
हजुर, हजुर।
अनि औषधि खुवाएर अलि दुध खाने दियो।
जस्तो अहिले गाउँपालिकाले पनि, जस्तो कृषि क्षेत्र, गाउँपालिकाको कृषि शाखाले चाहिँ जस्तो बिरामी पशुहरूलाई चाहिँ हेरचाह गर्ने भन्ने उहाँको कार्यक्रम नि छ।
पशु त्यही यिनीहरूले अलिअलि औषधि दिन्छ, औषधि पनि छ है, अलिअलि दिन्छ, त्यही पैसा पनि दिनुपर्छ अरे, अनि अलिअलि दिन्छ, अनि त्यो खुवाइरहेछ मैले है।
ए, जे होस्, अझै पनि अब पालिकाले चाहिँ भनौँ न, कतिपय मान्छे जसले किसान नै, उसले बाख्रा भेडा नै पालेको छन्, त्यस्ता व्यक्तिलाई चाहिँ अब अनुदान परिरहेछ प्रदेशबाट, पालिकाबाट। अझ हजुरहरू जस्तो जो वास्तवमै अब यसरी चाहिँ भिरपाखामा गरेर लामो समयदेखिबाट चाहिँ अब भेडा पालन गरिराख्नु भएको छ, हजुरहरूलाई थोरै भने उहाँले अनुदानहरू केही सपोर्ट गरिदियो भने अझै धेरै राहत हुन्थ्यो, हजुरहरू धेरै खुसी हुन्थ्यो है।
हजुर।
हुन्छ बा, अब हजुर आफ्नो व्यस्त समयको बावजुद पनि हामीलाई समय दिनुभयो, आफ्नो दुःख सुखको कुराहरू चाहिँ हामीलाई राखिदिनु भयो, यसको निम्ति धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद।
हुन्छ।
हुन्छ।
ए, अनि जस्तो अब यो पाङसाङ एरियामा चाहिँ अब हजुर लामो समयदेखिबाट गरिराख्नु भएको छ, यहाँ पानीको समस्या के छ? पानीको अवस्था?
पानीको समस्या आवश्यक हुन्छ। अब तल बोक्नु जानुपर्छ, ऊ तल रुखको फेदमा जानुपर्छ है।
हजुर, हजुर।
अनि अब त्यहाँबाट बोकेर ल्याउनुपर्छ, उता नार्जियाबाट एउटा कुवा छ, त्यहाँबाट बोकेर ल्याउनुपर्छ।
भनेपछि कि तलबाट ल्याउनु कि त्यहाँबाट ल्याउनु पर्यो?
हजुर।
अब यो त भेडा गोठलाई मात्र होइन कि यहाँ अब नजिकै भएको त्यो पाङसाङ पासमा घुम्न आउने पर्यटकहरूलाई पनि पानीको समस्या छ।
पानीको समस्या छ है।
भनेपछि अब भनौँ स्थानीय सरकारलाई चाहिँ यो ठाउँमा चाहिँ पानीको व्यवस्थापन गरिदियो भने अझै धेरै राम्रो हुन्थ्यो।
राम्रो हुन्थ्यो। खै पानी त कहाँबाट ल्याउने? अब यहाँतिर पहिला त ऊ नार्जियाबाट ल्याएको, ऊ पाइपमा ल्याएको, अब त्यहाँ नार्जियामा पनि सुकेको छ है।
ए, अब माथितिर कहीँ पनि छैन?
माथितिर कहीँ पनि छैन।
भनेपछि पानीको अलिक समस्या रहेछ।
पानीको समस्या छ यहाँ। के गर्ने अब? अब माथि त यहाँदेखि माथि त कहीँ पनि छैन पानी।
पानी। ए।
त्यहाँ अब सोमदाङको माथिबाट लहरीबाट ल्याए मात्रै हो यहाँ त।
पानी।
हजुर।
ए।
टाढो हुन्छ।
भनेपछि पानीलाई चाहिँ स्थानीय सरकारले पनि जोगाउन गाह्रै छ।
गाह्रै छ।
टाढाबाट ल्याउँदा धेरै लगानी पर्ने भयो।
बर्खामा त ठिकै हो, यहाँतिर आउँछ, यहाँतिर आउँछ है, मान्छे बोक्ने खोलै आउँछ।
ए।
के गर्ने?
हुन्छ बा, धन्यवाद हजुरलाई। हस्,
हुन्छ।
समग्र रुबी भ्यालीका मानिसहरू पहुनालाई अझै पनि देवताकै रूपमा सम्मान गर्छन्। आफ्नै घरको ढोका मात्र होइनन्, मनको ढोका पनि खोलेका उनीहरूले दिने सम्मान अरूसँग बोल्ने शैली र निमन्त्रणाको स्वागतमा झल्किन्छ। रुबी भ्याली गाउँपालिका हिमाली प्राकृतिक सौन्दर्यले भरिपूर्ण एक अनुपम क्षेत्र हो, जहाँ उचाइ अनुसार फैलिएका हरियाली डाँडा, हिमशृङ्खला, खोलानाला र घना जङ्गलले मनमोहक दृश्य सिर्जना गरेको छ। यहाँबाट देखिने हिमालका दृश्यहरू, स्वच्छ हावापानी, जैविक विविधता र शान्त ग्रामीण परिवेशले यस क्षेत्रलाई विशेष बनाएको छ। ऋतु परिवर्तनसँगै रूप पनि फेरिने प्राकृतिक दृश्य, परम्परागत बस्ती र मौलिक संस्कृति मिसिएको भूदृश्यले रुबी भ्याली गाउँपालिकालाई प्राकृतिक सौन्दर्य र पर्यटन सम्भावनाको दृष्टिले अत्यन्त आकर्षक गन्तव्यको रूपमा चिनाउँछ।
मलमा यसो बार लाउने रहेछ।
मलमा बार लाउने।
हजुर।
ताकि मल पाखामा नजाओस्।
हजुर हजुर हजुर।
ए ए ए।
पाखामा होइन, यो बारेर चाहिँ नि पाखामा नजाने गरेर।
यो एक ठाउँ थुप्रिएर बस्यो।
हजुर हजुर हजुर।
यसको लागि।
हजुर।
यो चोया हो कि बाँस हो?
यो चोया हो।
चोया कहाँदेखि ल्याउनु?
बाँस।
जङ्गलदेखि?
जङ्गलमा बस्छ, बारी बारीमा पाउँछ।
बारी बारीमा रोप्नु भएको छ।
हजुर। अहिले त सबैको बारी बारीमा चाहिँ रोपिरहेको छ।
ए ए।
नियालो।
निगालो, निगालो भन्छ यसलाई। हजुर, पाँच थरीको हुन्छ।
पाँच थरी।
के के थरी हुन्छ फेरि भन्नु त एकचोटि?
पाँच थरी। ढोङमा भन्छ सर, ढोङमा, छुममा, कममा, भ्रामा र सेर्मी।
सेर्मी।
हजुर।
नियालो।
निगालो।
हाम्रो यहाँ लाभामा चाहिँ कुन के के पाउँछ त?
सबै पाउँछ त्यो।
सबै पाउँछ।
पाँचै थरी पाउँछ।
सबैभन्दा राम्रो चाहिँ कुन?
त्यो सबैभन्दा राम्रो चाहिँ ढोङमा भन्छ, ढोङमा।
त्यसमा चाहिँ के फरक हुन्छ अरू निगालो?
त्यो अलि चाहिँ नरम हुन्छ।
अलि नरम।
हजुर।
नरम, यसो दोब्र्याउँदा नभाँचिने।
हजुर हजुर हजुर, यस्तो हुन्छ।
अरूभन्दा ठुलो पनि हुने हो कि?
ठुलो हुन्छ त्यो। यो चाहिँ नि यो नजिक नजिकमा हुँदैन, अलि माथि जानुपर्छ।
लेकमै जानुपर्छ।
लेकमा। त्यस्तो छ।
ए, जङ्गलमा पाउने।
हजुर।
रुबी भ्यालीको उर्वर जमिनमा मकै, कोदो, फापर, आलु र विभिन्न तरकारीहरू उत्पादनसँगै भौगोलिक उचाइ अनुसार फरक फरक स्थानहरूमा गाईगोरु, भैँसी, बाख्रा, भेडा, चौरी, याक, कुखुराहरू जीवनयापनको लागि साथै आर्थिक आर्जनको मुख्य स्रोत हो। कतिपय युवाहरू रोजगारीको सिलसिलामा सहर वा विदेश जाने गर्छन्। उनीहरूले पठाएका आम्दानीले घर परिवारको जीवनयापन सहज बनाएको छ। बाँकी मानिसहरू जङ्गलका जडीबुटी, स्थानीय उत्पादन, पर्यटन, साना उद्योग तथा व्यापारमा निर्भर छन्। थोरै आम्दानी भए तापनि उनीहरूको श्रम, आत्मनिर्भरता र आपसी सहयोगका कारण जीवनयापन सरल र सहजका साथ बिताइरहेका छन्।
मेरो पृष्ठभूमिमा देख्न सक्नुहुन्छ, यो चाहिँ हिमाली भेगमा पाइने उच्च प्रजातिको चाहिँ गाई हो, जसलाई चाहिँ चौरी गाई भनिन्छ। हामी चाहिँ यो रुबी भ्यालीको वार्ड नम्बर 1 भित्र रहेको पाङसाङ भन्ने स्थानमा चाहिँ हामी केही साथीहरूसँगै यात्रा गर्दैछौँ।
हामी चाहिँ अहिले यति बेला पाङसाङको यात्रामा हामी छौँ, पाङसाङ पासको यात्रामा। र लगभग अब हामी अबको 1-1.5 घन्टामा चाहिँ हामी पाङसाङ डाँडामा चाहिँ हामी पुग्नेछौँ। र भर्खरै हामीले यहाँ अलिक तल चाहिँ खाजा पनि खायौँ। आज बिहान करिब 5 बजे चाहिँ हामीले रुबी भ्याली 1 को लब्दुङबाट चाहिँ हामीले यो यात्रा हामीले सुरु गरेका थियौँ। र हामी सुरुमा हामी 4 जना थियौँ भने अहिले हामी चाहिँ बिस्तारै बिस्तारै थपिँदै थपिँदै चाहिँ यात्रामा हामी अझै बढ्दैछौँ होइन। र हामी विभिन्न उद्देश्यको साथ चाहिँ हामी यहाँ आएका छौँ भने मुख्य अब हाम्रो एकजना सर हुन्छ र म चाहिँ यहाँको अवस्थाहरू के अवलोकन गरौँ भनेर आएका छौँ। र यहाँ हाम्रा केही दाईहरू हुनुहुन्छ होइन, मम्मीहरू पनि हुन्छ, उहाँहरूसँग चाहिँ छोटो कुराकानी पनि गरौँ है। हजुरको नाम के पर्यो?
मेरो चाहिँ बिगले सर।
ए, अहिले हजुर कहाँसम्म हुनुहुन्छ?
अहिले पाङसाङसम्म।
पाङसाङसम्म।
हजुर।
पाङसाङको बारेमा हजुरलाई के जानकारी छ त्यहाँको बारेमा के?
जानकारी खै के भनौँ त अब।
पाङसाङ कस्तो खालको ठाउँ हो?
पाङसाङ ठिकै छ, राम्रै छ। अब सबै घुम्न आउँछ, अनि त्यहाँ सबै थोक हुन्छ, चौरी गोठहरू हुन्छ, सबै घुम्नलाई आएको हुन्छ, अनि सबै रमाइलो ठाउँ हुन्छ सर।
अहिले अब बस्नलाई चाहिँ अलिक समस्या पऱ्यो त्यहाँ। पहिला चाहिँ होटलहरू पनि थियो?
पहिला थियो, अहिले बन्द भएको कारणले तैपनि खासै समस्या चाहिँ हुँदैन होला सर।
गोठहरू?
गोठहरू छ त्यहाँ, साथीभाइहरू छ, कता गोठहरूमा मिलेर बस्नलाई के समस्या हुँदैन सर।
मामको नाम के पर्यो? मामला मिन्ता?
सोमबारानी।
सोमबारानी।
कति वर्ष हुनुभयो?
कति वर्ष हुनुभयो?
गुरिङ टु यो जावा।
59 वर्ष पुग्नुभयो। 69 भनेपछि अहिले चाहिँ अब पुरै पोको पान्दर पुग्यो, अब गोठमा सामान पुऱ्याउनु होला माम। गोठरी वा? गोठरी।
म्यामले दिन्छ, उहाँले सोध्नुहुन्छ, तामाङ भाषामा सोध्नुभयो भने हुन्छ। मलाई मामको बारेमा केही जानकारी गराउनु।
माम चाहिँ अहिले 69 वर्ष भयो अरे।
हजुर।
माम चाहिँ पाङसाङसम्म जानु।
पाङसाङसम्म जानुहुन्छ।
69 वर्षको आमा हुनुहुन्छ। हामीलाई हिँड्न गाह्रो भइरहेको छ यो पाङसाङ भन्ने ठाउँसम्म पुग्नलाई, तर आमा चाहिँ भने हामीभन्दा छिटो अलिकति दक्ष ढङ्गले चाहिँ हिँड्दै हुनुहुन्छ। त्यो
यहाँ लेक लाग्ने समस्या पनि रहेछ है।
लेक लाग्ने समस्या छ।
मलाई म चाहिँ फर्स्टचोटि यस्तो अब हुन्छ नि, उहाँ पुरानो स्वास्थ्य समस्या
हुन्छ,
तर उहाँलाई त्यस्तो फिल भइरहेको छ।
हाम्रो सरलाई पनि सोधौँ, यो माइक समातेर।
म चाहिँ अब भनौँ न काठमाडौँदेखि आएको होइन, जस पाङसाङको लागि यसो भिजिट गर्नको लागि भनौँ न घुम्नको लागि। अब मेरो घर चाहिँ सेमचुङ हो, धादिङै हो।
हजुरको घर कता भन्नुभयो? सेमचोक। हजुर,
हुन त म पनि काठमाडौँबाट सिधै आएको।
काठमाडौँदेखि यहाँ साथीहरू हुँदै।
काठमाडौँ साथी साथी हुनुहुन्छ, साथीहरू अब हिजै जानुभयो। म चाहिँ अलिकति भनौँ न शरीरको लागि अलिक समस्या पऱ्यो, ज्वरोहरू आएर अब आज हिजो अस्ति टिप्लिङतिरै बसेको थियो, आज चाहिँ अलिकति नर्मल भएको कारणले अब फेरि पाङसाङतिरै यसो घुम्नको लागि पनि भिजिट गर्नको लागि जाउँ भनेको सोचाइ थियो।
ओके, हजुर,
तैपनि अलि सक्न त गाह्रै थियो, तैपनि अब सके पनि नसके पनि हिँड्न थाल्यो। अब भनौँ न पाङसाङसम्म पुग्ने भन्ने अब उद्देश्य बोकेर आएको छु, त्यही भन्न चाहन्छु, त्यही
ल ठिक छ, धैर्य गर्नुहोस्। अब तपाईँहरूको दुःख हाम्रो दुःख पाङसाङ पुगेपछि बिर्सिनेछौँ, किनभने त्यहाँबाट देखिने प्राकृतिक सुन्दरताको रौनकताले चाहिँ हाम्रो दुःखहरू बिर्सिदिनेछ। हुन्छ, हामी अब यात्रा सुरु गर्नेछौँ।
हुन्छ।
हामी चाहिँ अहिले पाङसाङला पास भन्ने जो रुबी भ्याली गाउँपालिकाको उत्तरी भेगमा चाहिँ हामी अवस्थित छौँ, अहिले छौँ। हामी चाहिँ यो हिजो 6 घन्टाको यात्रा पश्चात पैदल यात्रा गर्दै 6 घन्टाको यात्रा गर्दै चाहिँ हामी जो यो पाङसाङ भन्ने ठाउँसम्म चाहिँ आएका छौँ। साँच्चीकै हाम्रो यात्रा चाहिँ कष्टकर थियो, किनभने हाम्रो पैदल यात्रा गर्नलाई हाम्रो त्यति बानी थिएन। अनि 6 घन्टाको यात्रा गरे पश्चात हामी जब यहाँ पाङसाङ लामा आयौँ, त्यस पछाडि यहाँ चाहिँ मौसमहरू नखुलेको कारणले गर्दा हाम्रो जो योजनाहरू थियो, यहाँको केही सिनहरू, फोटो भिडियोहरू गर्ने भन्ने त्यो चाहिँ हामीले गर्न सकेनौँ। अनि त्यसो हुनाले हामी एक रात चाहिँ हाम्रो यहाँ स्थानीय साथीहरूको टेन्टहरूमा, गोठमा बस्यौँ। तर बिहानी पख खुल्छ कि भनेर बस्यौँ, तर बिहानी पख पनि मौसमहरू चाहिँ खुलिराखेको छैन। तर पनि हामी केही भिडियोहरू चाहिँ हजुरहरूलाई देखाउनको लागि भए पनि गरेका छौँ। साँच्चीकै हाम्रो स्थानीय हाम्रो दिदीबहिनीहरूले, स्थानीय दाजुभाइहरूले चाहिँ हामीलाई चाहिँ मार्ग देखाउँदै, बाटो देखाउँदै हामीलाई चाहिँ यस स्थानसम्म सकुशलताका साथ ल्याइदिनु भयो। उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
रुबी भ्याली गाउँपालिका दिगो र समावेशी विकासका लागि उच्च सम्भावनाहरू रहेका छन्। प्राकृतिक सौन्दर्य, हिमाली भूपरिदृश्य र समृद्धि संस्कृति पर्यटन र विकासका बलिया आधारहरू हुन् भने कृषि र पशुपालनलाई आधुनिक प्रविधिसँग जोडेर स्थानीय अर्थतन्त्र सुदृढ गर्न सकिने सम्भावना छ, जसले जडीबुटी र वन स्रोतको दिगो उपयोगबाट रोजगारी सिर्जना गर्न सकिन्छ भने शिक्षा, स्वास्थ्य र पूर्वाधारमा भइरहेको क्रमिक सुधारले जीवनस्तर उकास्ने आधार तयार हुँदै गएको छ।
के नाम हो? एल्ला मिन्ता? एल्ला मिन्ता बङ्सी? सलिना हो? गदिर खेप्पा? एक खेप्पा। एल्ला तिम खाना सिम? नेबेर? Okay, okay. तु च्याङमा ताला सिम?
एक खेप्पा? एल्ल मिन्दा? सिमरन। सिमरन। कति ज्याबा मिन्सी एल्लम?
स्थानीय सरकारको सक्रियता, समुदायको सहभागिता र बाह्य संस्थाहरूको सहयोगको समन्वय मार्फत रुबी भ्याली गाउँपालिका भविष्यमा आत्मनिर्भर, समृद्धि र नमुना ग्रामीण क्षेत्रका रूपमा विकसित हुने प्रबल सम्भावना बोकेको छ। सम्भावना नै सम्भावना बोकेको रुबी भ्याली गाउँपालिकाले भौगोलिक दुर्गमता, कमजोर यातायात पहुँच र सीमित पूर्वाधारका कारण विभिन्न समस्याहरू र चुनौतीहरू सामना गरिरहेको छ। दुर्गम बस्तीहरूमा गुणस्तरीय शिक्षा र स्वास्थ्य सेवाको पहुँच अझै पर्याप्त नभएको अवस्था छ भने दक्ष जनशक्ति अभाव र सीमित आर्थिक अवस्थाले विकास कार्यलाई प्रभाव पारिरहेको छ। कृषि र पशुपालनमा परम्परागत प्रणाली हाबी हुँदा उत्पादनशीलता कम छ र रोजगारीका अवसरहरू न्यून भएकोले युवा पलायन बढ्दो चुनौती छ। साथै प्राकृतिक प्रकोपको जोखिम र सञ्चार तथा प्रविधिमा सीमित पहुँच र दिगो विकासका लागि आवश्यक स्रोत साधनको कमीले रुबी भ्याली गाउँपालिकाको विकास समग्र यात्रालाई नै जटिल बनाइरहेको छ। तर पछिल्लो समयमा रुबी भ्याली गाउँपालिकामा शिक्षा, स्वास्थ्य र पूर्वाधार विकासलाई समग्र विकासको मुख्य आधारको रूपमा अघि बढाइरहेको छ। शिक्षा क्षेत्रमा विद्यालयहरूको भौतिक सुधार, शिक्षक व्यवस्थापन, छात्रवृत्ति तथा गुणस्तरीय सिकाइ प्रवर्धनमा जोड दिँदै आएको छ।
नमस्कार, मेरो नाम पुरन तामाङ, मेरो घर यही रुबी भ्याली 5, म यहीँको स्थानीय।
अहिले रुबी भ्याली 5 लापामा चाहिँ लामो समयको चाहिँ यो प्रतीक्षापछि चाहिँ अहिले सडक सञ्जालले चाहिँ छुन पुगेको छ, सडक सञ्जाल चाहिँ आइपुगेको छ। यसले चाहिँ यहाँको स्थानीयलाई चाहिँ कस्तो प्रभाव पर्ला? के छ हजुरको धारणा, के लागेको छ?
धन्यवाद। यहाँ म लगायत यहाँको सम्पूर्ण गाउँवासीहरू यो सडक सञ्जाल जोडिएको हुँदा एकदम खुसी छ। विकासको मेरुदण्डको रूपमा लिने चाहिँ सडक सञ्जाल लापासम्म आइपुग्दाखेरि यहाँको जनता एकदम हर्षित छ। अब जस्तै योभन्दा अगाडि 1500 पर्ने चाहिँ चामललाई चाहिँ 2500, 3000 तिरेर खानु पर्थ्यो भने अहिले सडक सञ्जाल जोडिएपछि आउँदो दिनहरूमा चाहिँ बिस्तारै त्यो महँगो मूल्य तिर्नुपर्ने नपर्ने सहजता हुनसक्छ।
जस्तै एउटा सहज हुने भएछ।
त्यो लगायत अरू धेरै कुराहरू पनि छ। जस्तै यहाँको मान्छेहरूले अब आरसिसी घरहरू बनाऊँ भने पनि 6 रुपियाँसम्म बतासे डाँडासम्म गाडीले झारे पनि यहाँ 23 रुपियाँ केजी फेरि मान्छेले बोकाउनु पर्ने बाध्यताहरूदेखि लिएर धेरै कुराहरू चाहिँ सहजता हुन्छ आउँदो दिनमा।
भनेपछि जस्तो बिरामीहरू पर्दा इमर्जेन्सी केसमा पनि अब गाडीमा लानलाई पनि सहज हुन्छ, होइन?
एकदम, एकदम। हामीले इमर्जेन्सी बिरामीहरूलाई चाहिँ सकेसम्म चाहिँ अब यता उपचार गर्न नसकेपछि चाहिँ तुरुन्त हेलिकप्टरमा लानुपर्ने अवस्था थियो भने आउँदो दिनहरूमा चाहिँ त्यो समस्याबाट चाहिँ यहाँको जनताले छुटकारा पाउनेछ।
हजुर, यसमा अनि जस्तो हजुर चाहिँ अब लामो समयदेखिबाट चाहिँ यहाँ अब यो रुबी भ्याली 5 लापामा चाहिँ एउटा स्वास्थ्यकर्मीको रूपमा भनौँ, यहाँको चाहिँ स्थानीयहरूको चाहिँ स्वास्थ्य क्षेत्रमा चाहिँ सेवा गर्दै आउनुभएको छ। यहाँको स्थानीयहरूको स्वास्थ्य अवस्था के छ? हजुरले के कस्तो पाउनु भएको छ?
यहाँको स्वास्थ्य अवस्था अब अरू ठाउँमा हेरी चाहिँ राम्रै छ, तर पनि यहाँको मानिसहरू काममा बढी व्यस्त हुने कारणले गर्दाखेरि आफ्नो खानपिनमा सुधार नगर्ने, बानी व्यवहारहरूमा सुधार नगर्ने त्यो खालको समस्याहरू छ। र केही समस्या पऱ्यो भने चाहिँ यहाँको मान्छेलाई एकदम असहजता छ। बर्खा महिनामा 2-3 दिन लगाएर धादिङ बेसी पुग्नुपर्ने अवस्था छ। त्यो खालको समस्या अझै पनि छ यो ठाउँमा।
अझ कहिलेकाहीँ सिरियस केस पर्दाखेरि त अझ हेलिकप्टर लानुपर्ने अवस्था नि छ सर, होइन?
हजुर, हजुर, एकदम। यहाँको विकल्पको रूपमा हेलिकप्टर बाहेक अरू केही छैन। अब धादिङ बेसी पुग्न 6-7 घन्टा, यहाँबाट बोराङ पुग्न 2 घन्टा, 8-10 घन्टा, काठमाडौँ पुग्दाखेरि झन्डै झन्डै एक दिनकै बाटो लाग्ने भएको कारणले गर्दाखेरि बिरामी पर्ने बित्तिकै यहाँको मान्छेहरू चाहिँ हेलिकप्टर बाहेक अरू उपाय छैन।
अब किनकि एक दिनसम्ममा त उसलाई तलमाथि केही हुनसक्छ सर, होइन?
हजुर,
त्यस्तै एकदम। इमर्जेन्सी केसमा चाहिँ अब हेलिकप्टर नै चार्टर गर्नुपर्ने अवस्था रहेको छ।
यो यसमा हामीले कतिपय उसहरू जाँच गर्दाखेरि कतिपय इमर्जेन्सी बिरामीहरू चाहिँ हेलिकप्टरबाटै लैजानु पर्ने हुन्छ र कतिपयलाई चाहिँ बिस्तारै आराम गरेर 1-2 दिनमा पनि पुर्याउँदा पनि हुने अवस्था हुन्छ। यसलाई चाहिँ हामीले तपाईँको यो समस्या छ है, तपाईँ आजै पुग्नुपर्छ अथवा तपाईँलाई 2-4 दिनमा यो खालको यस्तो गर्दा हुन्छ भनेर हामीले त्यो खालको काउन्सिलिङ गर्छौँ। त्यसले गर्दाखेरि अलिकति यहाँको जनतालाई चाहिँ अलिकति सहजता भएको छ।
जस्तो पछिल्लो समय जस्तो नसर्ने रोगहरू, क्यान्सरहरूबाट पनि मान्छेहरू निधन भइरहेको जस्तो पनि भेटिन्छ, के छ सर है?
एकदम। अब
किडनी फेलहरू अनि जस्तो ब्लड प्रेसर हाईबाट पनि बित्यो भन्ने छ, के छ है? यो पनि समस्या बढिरहेको हो हाम्रो यो लापा ठुलो गाउँमा।
सुरुमा योभन्दा एक दशक अगाडि म यही ठाउँमा बस्दाखेरि एकजना मान्छे मात्रै प्रेसर हेर्ने भनेर आउँथ्यो। अहिले दिनौँ 15-20 जना जस्तो प्रेसर हेर्ने, सुगर हेर्ने बिरामीहरू आउँछन् र अहिले चाहिँ यो दिनादिन बढ्दो क्रममा छ। यसले गर्दाखेरि यो जुन खालको दीर्घरोगको कारणले गर्दाखेरि मान्छेहरूलाई अझै पनि दिनादिन समस्या बढाउने क्रममा छ। यो कुराहरूमा हामी आफैले पनि खानपिनदेखि लिएर एक्सर्साइजदेखि लिएर हरेक कुराहरूमा चाहिँ हामीले ध्यान दिनुपर्ने जरुरी छ।
त्यसै अब हजुर भनौँ यो रुबी भ्याली 5 लापाको एकजना स्थानीय पनि हुनुहुन्छ, एक हिसाबले व्यवसायी पनि हुनुहुन्छ, सँगसँगै अब राजनीतिक हिसाबले पनि लामो समयदेखि चाहिँ एउटा भनौँ न त्यो राजनीतिक कार्यमा पनि हजुर सक्रिय हुनुहुन्छ। हजुरको धारणामा अब यो क्षेत्रको चाहिँ विकासको चाहिँ के कस्ता सम्भावनाहरू छन् होला? जस्तो पर्यटकीय हिसाबले, कृषि हिसाबले के कस्ता चाहिँ सम्भावनाहरू छ होला सर?
यो ठाउँमा विकासको सम्भावना अरू ठाउँभन्दा धेरै सम्भावना बोकेको ठाउँ हो। जस्तै यता मान्बु धुन्चेबाट यो खादिङ लापा हुँदै स्याब्रुबेसी जाने सडकलाई चाहिँ हामीले अब धादिङ बेसी र स्याब्रुबेसी जाने सडकलाई चाहिँ हामीले 12 महिना त्यसरी चाहिँ यातायातलाई चाहिँ सहज बनाउन सक्ने हो। र यहाँको मान्छेले चाहिँ अब होमस्टेको रूपमा केही विस्तार गरेर यहाँको पर्यटकलाई यहाँ भएको गणेश हिमाल, पाङसाङ लगायत अब तातो पानीहरू यही ठाउँ प्रशस्त छ। यसलाई चाहिँ अलिकति होमस्टेको रूपमा विस्तार गरेर पाहुनाहरूलाई चाहिँ यही ठाउँमा चाहिँ 2-4 दिन राखेर आफ्नो स्थानीय पहिचानहरूको बारेमा जानकारी गरायो भने यो ठाउँमा चाहिँ एकदम ठुलो सम्भावना छ र यहाँको मान्छेहरू चाहिँ विदेशिनु पर्ने बाध्यता चाहिँ हुँदैन।
जस्तो रुबी भ्याली 5 लापालाई पनि एउटा नमुना स्मार्ट भिलेजको रूपमा, एउटा होमस्टे रूपमा विकास गर्न सक्ने सम्भावना छ होइन?
एकदम। अब स्मार्ट भिलेज भन्ने बित्तिकै त्यो हामीले भनेर मात्रै हुँदैन, त्यसमा पनि केही मापदण्डहरू हुन्छ। जस्तै अब यसमा अब स्वास्थ्यको कुराहरूदेखि लिएर सञ्चारको कुराहरू, यातायातको कुराहरू, हरेक सबै कुराहरू मिलाउन सक्यो भने यो ठाउँलाई चाहिँ एकदम 700 जति घरधुरी भएको ठाउँ हो र निकट भविष्यमा एउटा यो घले गाउँहरूभन्दा पनि उत्कृष्ट गाउँ यहाँ लापामा छ भन्ने एक खालको चिनारी गर्न सक्ने अवस्था छ।
कृषि क्षेत्रमा के छ सर? जस्तो किवीहरू पनि अहिले फलिरहेछन्, दाँतेहरू पनि लगाइरहेको छ होइन सर?
अब कृषिलाई एक हिसाबले मेरो बुझाइमा यहाँको मान्छेले हामी खेती गर्छौँ, तर हाम्रो बारीमा खुर्सानी पनि हुन्छ, मकै पनि हुन्छ, कोदो पनि हुन्छ, तर के गर्छौँ भन्दाखेरि 3 महिना खान पुग्छ, बाँकी 9 महिना कहाँबाट खोज्ने? र यसलाई चाहिँ यहाँको मान्छेले आफैले चाहिँ अलिकति व्यावसायिक रूपमा आलु खेती मात्रै गर्ने भए आलु मात्रै खेती गर्ने सम्भावना हेरेर त्यो सम्भावना भयो भने चाहिँ यहाँको मान्छेले आलु बेचेर पनि अब बाँकी अब 5 लाख रुपियाँ आम्दानी गर्यो भने 2.5 लाख रुपियाँ चाहिँ उनीहरूले खर्च गरेर 2.5 लाख रुपियाँ चाहिँ बचत हुन्छ। कृषिलाई चाहिँ आधुनिकीकरण गर्न जरुरी छ। एउटा बोका मात्रै पालेर पनि हुँदैन, त्यसलाई चाहिँ व्यावसायिक रूपमा लिन सक्यो भने यो ठाउँमा एकदम ठुलो सम्भावना छ कृषिको लागि।
कृषिको सर,
हजुर।
त्यसै गरी अब हाम्रो यो गाउँमा अझ भनौँ रुबी भ्याली 5 कपुर गाउँ, नेबेर, अझ यो डाँडा पछाडि पनि छ होइन रुबी भ्याली 5, यहाँको चाहिँ समस्याहरू के कस्ता छन् होला?
अब यहाँको समस्या धेरै नै छ। यसलाई अब हामीले एउटा दुईवटा लिस्टमा उतारेर त्यो सकिन्न। अघि भने जस्तो यातायातको समस्या अझै पनि अब गाउँमा गाडी आउन सकेका छैन, त्यो एकदम प्रमुख समस्या हो नि। भने जस्तो स्वास्थ्य संस्थाहरू छैन, त्यो अर्को समस्या हो भने अब सञ्चारको कुरा गर्नुपर्दाखेरि टावर अब अक्कल झुक्कल आउने जाने, त्यसले गर्दाखेरि पनि ठुलो एकदम समस्या बनाइराखेको छ। त्यस्तै धेरै समस्याहरू छ।
केन्द्रीय प्रसारण लाइन,
केन्द्रीय अब विद्युतको कुरा अब पोल चाहिँ टाँगिसकेको छ, केन्द्रीय लाइन अझै पनि विस्तार गर्न सकेका छैन। केन्द्रीय लाइन विस्तार नभइसकेपछि यहाँको जनताले आफूले गर्छु भन्ने काम पनि यहाँको माइक्रो हाइड्रोबाट त्यो सम्भावना नहुँदो रहेछ। त्यसले गर्दाखेरि धेरै ठुलो समस्या छ।
त्यस अब धेरै खालको समस्या छ। यो कुराहरूलाई चाहिँ अब स्थानीय सरकारले होइन सरकारी निकायले चाहिँ चासो दिनुपर्छ।
एकदम जो जो जिम्मेवारी पदमा हुनुहुन्छ उहाँहरूले चाहिँ यो ठाउँको विकास गर्नुपर्छ भन्ने खालको एउटा मनसाय लिनु पर्यो र त्यो खालको चाहिँ कामलाई चाहिँ अगाडि बढाउनु पर्यो।
हुन्छ, अन्त्यमा अब हामीलाई हेरिरहनु हुने दर्शकवृन्दहरूलाई हजुर के भन्न चाहनुहुन्छ? त्यसै हाम्रो यो यहाँको स्थानीयहरूलाई, स्थानीय जनप्रतिनिधिहरूलाई के भन्न चाहनुहुन्छ?
अब यहाँको जनप्रतिनिधिहरूलाई म के भन्छु भने हामीले टावरहरूलाई अझै पनि एउटा सोलरको भरमा चाहिँ हामीले अब टावरको रूपमा लिइरहेछ। त्यो कुराहरूलाई अब छिटोभन्दा छिटो चाहिँ अब एउटा विद्युतीकरण, विद्युत जडान गर्न सक्नु पर्यो। जति पनि ट्यागहरू पुगेको छ त्यसलाई चाहिँ स्तर उन्नति गर्नु पर्यो। र विकास भनेको चाहिँ कुनै पनि एउटा कुरामा विकास हुनु मात्रै विकास होइन, हरेक कुराहरूलाई चाहिँ हामीले चौतर्फी उसमा राखेर चाहिँ सोच्नु पर्यो। र यो ठाउँको लागि चाहिँ यहाँहरूले आफ्नो तर्फबाट चाहिँ जति पनि गर्न सकिने कुराहरूलाई चाहिँ यहाँहरूले आफ्नो मनदेखि यो मेरो ठाउँ हो, मैले गर्नुपर्छ भन्ने मनसायले चाहिँ यहाँहरू विकासको लागि लागि पर्नु पर्यो, त्यही भन्न चाहन्छु।
हस्, हजुरलाई अब आफ्नो व्यस्त समयको बावजुद हजुरले समय दिनुभयो, यसको निम्ति धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
स्वास्थ्य सेवामा स्वास्थ्य चौकी, आधारभूत अस्पताल, नियमित खोप कार्यक्रम, स्वास्थ्य शिविर तथा मातृ शिशु स्वास्थ्य सेवा मार्फत स्थानीय जनताको पहुँच विस्तार गरिएको छ। यसैगरी पूर्वाधार विकास अन्तर्गत ग्रामीण सडक विस्तार, खानेपानी आयोजना, विद्युत तथा सञ्चार सुविधा, सामुदायिक भवन र अन्य सार्वजनिक संरचना निर्माणलाई प्राथमिकता दिँदै गाउँपालिकालाई क्रमशः सहज, सुरक्षित र समृद्ध बनाउने प्रयास भइरहेको छ।
हजुरको शुभ नाम के पर्यो होला?
मेरो लालबहादुर घले सर।
हजुरको घर चाहिँ लिङ्जो?
लिङ्जो, रुबी भ्याली, वडा नम्बर 1, लिङ्जो।
के छ त्यहाँ लिङ्जोको अवस्था, त्यहाँको बारेमा थोरै जानकारी दिनु। अब लिङ्जो चाहिँ अहिले अब हाम्रो रुबी भ्यालीको अन्तिम गाउँै भनेर पनि चिनिन्छ, होइन?
हजुर, हजुर। रुबी भ्यालीको लास्ट गाउँ चाहिँ लिङ्जो हो, वडा नम्बर 1 पर्छ। यो चाहिँ अति नै विकट ठाउँ हो। यसमा चाहिँ अब भूकम्पपछि अब कादुरी भन्ने संस्थाले चाहिँ एउटा घर बनाइदियो, होइन? प्रत्येक थुरीको लागि घर बनाइदिनु भयो। अनि त्यस्तै पुलहरू बनायो कादुरीले। अनि खानेपानी, बिजुली र अहिले गाउँको लागि स्याउको खेतीको व्यवस्था पनि यही कादुरी संस्थाले गरिदिएको छ। अहिले गाउँलेको लागि।
कतिवटा बोट छ अहिले त्यहाँ स्याउको?
स्याउको लगभग 3500 बोट होला सर।
त्यहाँ कतिवटा बोटबाट चाहिँ उत्पादन हुन थाल्यो?
अहिले चाहिँ 200-300 भर्खर हो।
त्यति चाहिँ
1-1.5 वर्षदेखि सुरु गरेको यो खेती।
फल्नलाई?
हजुर, हजुर।
कि खेती गर्न चाहिँ 1-2 वर्षदेखि सुरु गरेको?
हजुर।
अनि फल्न पनि थालिसक्यो?
हजुर, हजुर, थालिसक्यो सर।
अनि त्यहाँ अब अन्य के कस्ता समस्याहरू छन्?
अहिले समस्या भनेको चाहिँ अब अहिले मेन अब कृषिको प्रमुख खेतीपाती नै अब मकै, कोदो, आलु भयो। अब मेन समस्या भनेको चाहिँ अब कृषि सडक चाहिँ अब लिङ्जोतिर चाहिँ सहज रूपले चाहिँ पुऱ्यायो भने एकदम राम्रो।
अहिलेसम्म सडक पुग्न सकेको छैन?
छैन सर।
बजेटहरू यसपालि छै छैन त्यहाँ?
अहिले बजेट चाहिँ अब प्रदेश सरकारबाट 2 करोड 37 लाख हालिदिएको छ। अब अहिलेसम्म त अब बर्खा लाग्न सुरु भयो, होइन? अहिलेसम्म चाहिँ अब हजुर, हजुर।
त्यो बाटो खन्न सकेको छैन।
अहिले खन्ने अवस्था चाहिँ अलिकति कम नै देखिन्छ।
भनेपछि मुख्य चाहिँ हजुरको माग भनेको त्यहाँ सडक पुग्यो भने हजुरलाई धेरै राहत हुन्थ्यो।
अब हजुर, हजुर। अब सडक पुग्यो भने त्यहाँबाट त्यहाँको उत्पादित स्याउहरू अनि आलुहरू त्यहाँको खेतीपातीको हिसाबले चाहिँ उत्पादन गरेका त्यो बालीहरू चाहिँ अब सप्लाई गर्न चाहिँ अब निर्यात गर्न चाहिँ एकदम सहज हुन्थ्यो।
बालीहरूलाई त्यहाँ अब जस्तो हिउँ पर्दा पनि समस्या हुने रहेछ, होइन? हिउँ पर्दा पनि त्यहाँ गोठालोहरूलाई।
हिउँ पर्दाखेरि अब 2-3 महिना हिउँ पर्छ, होइन? अब गोठालोहरूलाई अब समस्या नै हुन्छ सर।
भनेपछि अब अन्य के छ है समस्याहरू? भनेपछि त्यहाँ जडीबुटीहरू पनि छ है?
हजुर, हजुर। अब त्यहाँ चाहिँ अब पाउने भनेको जडीबुटी खेतीबाट पनि अब किसानको जीविका उपार्जन चाहिँ सहज रूपले गर्न सकिन्छ। अब स्याउ खेती भयो, आलु खेती भयो, सबभन्दा चाहिँ त्यहाँको अर्ग्यानिक चिजहरू चाहिँ सहरतिर, बजारतिर सप्लाई गर्न पायो भने त्यहाँको जनताको लागि आर्थिक रूपले चाहिँ अलिकति सहज देखिन्छ।
शिक्षा त त्यहाँ अब स्कुलहरू?
अहिले स्कुल चाहिँ अब आधारभूत 5 क्लाससम्म छ। अहिले ठिकै छ शिक्षा क्षेत्रमा।
माथि त अब यता सेर्तुङहरू आउनु पर्यो।
हजुर, हजुर।
हुन्छ दाइ, हजुरलाई धन्यवाद है, आफ्नो समय
हुन्छ सर। धन्यवाद सर।
सारांशमा भन्ने हो भने रुबी भ्याली गाउँपालिका प्राकृतिक सुन्दरता, सांस्कृतिक विविधता र आत्मनिर्भर जीवनशैलीको अनुपम सङ्गम हो। हिमाली भेगको काखमा अवस्थित यस गाउँपालिकाले परम्परागत कृषि, पशुपालन र सामुदायिक एकताको बलमा आफ्नो पहिचानको निर्माण गरेको छ। सम्भावना र चुनौतीहरूबीच सन्तुलन कायम गर्दै अगाडि बढिरहेको रुबी भ्याली गाउँपालिका भविष्यमा दिगो विकास, समावेशी समृद्धि र सांस्कृतिक गौरवको उदाहरण बन्ने दृढ यात्रामा रहेको छ।
यहाँसम्म मेरो भिडियो हेरेर साथ दिनुभयो, तपाईंलाई धेरै धेरै धन्यवाद। अब यस्तै खालको मेरो भिडियोहरू हेर्नको निमित्त मेरो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। र यदि यो भिडियो मन परेमा तपाईंले तपाईंको नजिकका साथीहरूलाई सेयर पनि गर्न सक्नुहुन्छ। यदि तपाईंसँग केही जिज्ञासा, केही प्रश्नहरू छ भने तपाईंहरूको प्रश्न र जिज्ञासाको लागि तल कमेन्ट बक्स खाली छ, कमेन्ट गर्न नबिर्सिनुहोला। हस् त, अर्को भिडियो नआउन्जेलसम्म बिदा चाहन्छु। नमस्कार।